तीजको रौनकले धपक्कै छोपेको छ। हिन्दू नारीहरू विभिन्न ठाउँमा भेला भएर तीज मनाइरहेका छन्। तर धरानका महिलाहरू भने रातो सारी र गरगहनामा सजिएर तीज मनाउनुको साटो तीज विशेष कार्यक्रम आर्थिक समृद्धिका लागि महिला उद्यमी मेलाको आयोजना गरेका छन्। मेलामा 20वटा स्टल राखिएका छन्। ती स्टलहरूमा महिलाहरूले उत्पादन गरेका अचार, ढाका कपडा, श्रृङ्गारका सामग्रीहरू राखिएका छन्। 3 दिनसम्म चल्ने मेलामा किनमेलका लागि सर्वसाधारणको घुइँचो बढ्न थालेको छ। यस्ता मेलाले महिलाहरूलाई फाइदा पुगेको बताउँछिन् महिला सञ्जाल धरानकी अध्यक्ष सुनिता केसी राई।
बित्तिकै चाहिँ महिलाहरूले नाचगान गर्ने, दर खाने त्यो बुझिन्छ होइन। तर धरान महिला सञ्जालले चाहिँ फरक किसिमको कार्यक्रम गरिरहेछ। जति पनि उद्यमी महिलाहरू हुनुहुन्छ उहाँहरूले आफूले उत्पादन गरेको वस्तुहरू चाहिँ बजारमा बजारीकरण गर्न पाउनु भएको छैन। त्यसलाई चाहिँ अब विज्ञापनै भनौँ न, विज्ञापन गर्ने तरिकाले उहाँहरूको सामानहरू चाहिँ ल्याएर हामीले प्रदर्शनी र व्यापार प्रवर्धनको लागि सहयोग गरिरहेको छौँ। यो चाहिँ एकदमै उदाहरणीय काम जस्तो लाग्छ मलाई।
पछिल्लो समय तीज भड्किलो हुँदै गएको भन्ने आलोचना हुन थालेको छ। तर धरानका महिलाहरूले भने आलोचना गरिँदै आएको तीज मनाउने तरिका भन्दा उदाहरणीय रूपमा मनाएका छन्। महिलाहरू आफैले उत्पादन गरेको सामग्रीको बिक्री वितरण गर्दै आर्थिक समृद्धिका लागि महिला उद्यमी मेलाको आयोजना गरेका हुन्। यस्ता मेला तीज पर्वको अवसरमा लगाउनु उदाहरणीय कार्य भएको बताउँछिन् मुन्दुम बुटिककी प्रोपाइटर मुनु मिबक।
कसैको पनि देखासिकी गर्ने त्यो तरिकाको नहोस् भन्ने मेरो मेन मान्यता हो। त्यस अर्थमा चाहिँ पर्व चाहिँ के हो भन्दाखेरि एउटा अहिले विशेष तीज चाहिँ महिलाहरूले मनाउने हुँदाखेरि होइन, हिन्दू महिलाहरूले विशेष गरेर मनाइरहेका छन्। यो हुँदाखेरि चाहिँ के भन्न चाहन्छु भने अहिले जुन धरानमा महिला सञ्जालले गरिराख्नु भएको आयोजना गर्नुभएको तीज विशेष यो एउटा कार्यक्रमले चाहिँ महिलाहरूले जति पनि आफ्नो एउटा सिप र उहाँहरूले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ बजार सामु या सम्पूर्ण यहाँ तपाईँ हामी सामु ल्याएर प्रस्तुत गरिराख्नु भएको छ। यसबाट चाहिँ अन्य ठाउँमा रहनुभएका महिलाहरूले पनि पक्कै पनि राम्रो तरिकाले हामीले आफ्नो क्षमता, आफ्नो स्किललाई चाहिँ यो ठाउँमा चाहिँ यसरी ल्याउन सकिन्छ भनेर सिकुन् भन्ने मेरो उद्देश्य हो र मलाई लागेको पनि छ। पक्कै पनि यो अहिलेको पर्वबाट चाहिँ सिक्नुहुन्छ भन्ने विश्वास छ।
महिलाहरूको हक अधिकार र सामाजिक कार्यमा टेवा पुर्याउँदै आएको महिला सञ्जाल धरानले आयोजना गरेको यो मेला उदाहरणीय कार्य रहेको मेलामा सहभागी इन्द्रकला राईले बताइन्।
व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ मलाई आफूलाई लागेको चाहिँ एकदमै राम्रो गरेको छ। किनभने अब अहिले जुन तडक भडक गरेर मान्छेले गहना प्रदर्शन गर्ने अथवा चाहिँ आफ्नो सम्पत्ति प्रदर्शन गर्नेलाई चिजलाई त्यसरी चाहिँ अहिलेसम्म लिइरहँदाखेरि अहिले योले गर्दाखेरि सबै किसिमका मान्छेहरू अथवा महिला जो चाहिँ उद्यमी छन्, जसले चाहिँ महिलाले आफ्नै उत्पादन गरेर घरमा चाहिँ उत्पादन गर्छन् कि विभिन्न सामानहरू, त्यसलाई चाहिँ बजारीकरण गर्ने अनि यसलाई चाहिँ उपभोक्ता सामु पुर्याउने र महिलाले को उत्पादन गरेको सामानलाई चाहिँ मतलब महिलालाई आत्मनिर्भर बनाउनको लागि प्रेरित गर्ने खालको जुन यस्ता कार्यक्रमहरू चाहिँ आयोजना गरेको छ महिला सञ्जालले, यसको लागि चाहिँ म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो चाहिँ एकदमै अत्यन्तै राम्रो कार्यक्रम हो। र अब हामीले चाहिँ महिलालाई दोस्रो दर्जाको अनि महिलाको धेरै काम घरमा अनि घरमै बसेर उत्पादन गरेका सामानहरूलाई चाहिँ अहिलेसम्म हामी बजारीकरण भइरहेको अवस्था छैन। र एउटा यो चाहिँ प्लेटफर्म भयो जुन चाहिँ उद्यमशील हुने महिलालाई, उद्यमी महिलाहरूलाई चाहिँ एउटा जुन यो स्थान दिएको छ, यसले गर्दा चाहिँ महिलाहरू आत्मनिर्भर बन्ने र व्यवसायी हुनको लागि प्रेरित गर्छ र यसले समाजमा एकदम सकारात्मक र राम्रो अनि महिलाहरूलाई चाहिँ अगाडि आउन, चुला चौकादेखि बाहिर निस्कनको लागि चाहिँ प्रेरित गरेको छ। र यस्तो कार्यक्रमहरू तडक भडक भन्दा यस्ता कार्यक्रमहरू चाहिँ हरेक ठाउँमा, वडामा, हाम्रो चाहिँ टोल टोलमा हुनुपर्छ जस्तो लाग्छ होइन। अब यो महिला सञ्जालले गरेको यो कामलाई चाहिँ हामी चाहिँ धन्यवाद उहाँहरूलाई दिन चाहन्छौँ र यसले चाहिँ समाजमा सकारात्मक प्रभाव र घरमै बस्ने महिलाहरूलाई पनि, दिदीबहिनीहरूलाई केही गरौँ न, बाहिर निस्क्यौँ, हाम्रो कुराहरू पनि चाहिँ बिक्री हुँदो रहेछन्, हामीले उत्पादन सामानहरू पनि चाहिँ कमाउन सक्ने एउटा बाटो बन्दो रहेछ भन्ने चाहिँ एउटा उदाहरण छ र यो चाहिँ एकदम सकारात्मक छ।
महिलाको पक्षमा काम गर्दै आएको महिला सञ्जाल धरानले महिला सशक्तिकरण, महिला अधिकारको क्षेत्रमा वकालत गर्दै आएको थियो। अझ महिलाहरूलाई आत्मनिर्भर बनाउन यस्तो मेला आयोजना गरिएको बताउँछिन् महिला सञ्जाल धरानकी अध्यक्ष सविता राई।
भन्दा सुरुमा यो चाहिँ हिन्दू नारीहरूको चाहिँ हरितालिका तीज भनिन्छ होइन। र यस चाहिँ विशेष गरेर हामीले यो तीजमा सबै नेपाली।
नेपाली महिलाहरू चाहिँ अब कस्तो भइसकेको छ भने हाम्रो समाज, हाम्रो समुदाय चाहिँ एकदम साँघुरो भइसकेको छ, जसले चाहिँ हाम्रो हिन्दू संस्कारका धेरै संस्कार संस्कृतिहरू पनि हामी चाहिँ अन्य चाहिँ जात जातिहरूले पनि त्यसलाई भनौँ एडप्ट गर्दै अगाडि बढिरहेको छ होइन। र चाहिँ हामी तिजमा विशेष गरेर नाच्न गाउने नै हो, वर्ष दिनमा एकपल्टै आउने तिज हो र यसमा चाहिँ रमाउने, नाच्ने, गाउने नै हो। तर पनि हामी महिला सञ्जालले चाहिँ यो नाच्ने गाउने त छँदैछ होइन, तर पनि के एउटा सृजनात्मक काम गरौँ जसले चाहिँ हाम्रो समाजमा, हाम्रो समुदायमा प्रत्यक्ष फाइदा पुगोस्, महिलाहरूलाई फाइदा पुगोस् भन्ने उद्देश्यले चाहिँ हामीले तिज विशेषको कार्यक्रममा हामीले उद्यमी मेलाको आयोजना गऱ्यौँ, जसले चाहिँ प्रत्यक्ष महिलाहरू, यो चाहिँ भनेको नाच्न गाउन मात्रै महिलाहरू अगाडि छैनन् है, रमाइलो मात्रै गर्ने होइन, हाम्रो आफ्नो आर्थिक रूपमा आर्थिक सशक्तिकरण, आर्थिक पाटोलाई सशक्त बनाउनको लागि चाहिँ उद्यमी बन्नुपर्छ र हामीले दुई चार पैसा कमाउनुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने सोचको विकास गर्नको लागि यो मेलाको आयोजना गरे हामीले।
पछिल्लो समय संस्कृति मनाउने नाममा तीज भड्किलो, महँगो बन्दै गएको भनी सर्वत्र आलोचना हुँदै आएको छ। यस्तो अवस्थामा धरानका महिलाहरूले आयोजना गरेको यो तीज कार्यक्रम उदाहरणीय बनेको छ। ABC reporter Bhairav Angla, Dharan.